साथीहो नमस्ते, स्वागत छ मेरो शेयर क्षेत्र च्यानलमा। साथीहो, यदि तपाईँ साउदी अरेबियामा आउँदै हुनुहुन्छ या आउने प्लानिङमा हुनुहुन्छ भने तपाईँको लागि एकदमै खुसीको खबर रहेको छ, विशेष गरी ड्राइभरहरूको लागि। अब तपाईँ कुनै पनि कन्ट्रीदेखि साउदी अरेबियामा वर्किङ भिसामा आउनुहुन्छ, ड्राइभिङ भिसामा भने तपाईँको जुन कन्ट्रीको हुनुहुन्छ त्यो कन्ट्रीको लाइसेन्सले साउदी अरेबियामा काम गर्नेछ, तर केही समयको लागि मात्र। कति समयसम्म काम गर्नेछ र त्यसको लागि के प्रक्रिया गर्नुपर्छ यसको सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाईँ लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनु होला, युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँको साथीहरू आउँदै हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला, साथीहरूलाई हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। र जति पनि साथीहरू मेरो फेसबुकमा युट्युबमा जोडिएर साथ दिनुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। हजुरहरूको माया साथ र सपोर्ट सदैव मिलिरहोस्। साथी अब लागौँ भिडियोतिर। साउदी अरेबियामा तपाईँ ड्राइभिङ भिसामा आउँदै हुनुहुन्छ या आउने प्लानिङमा हुनुहुन्छ भने अब आफ्नो कन्ट्रीको लाइसेन्सले पनि यहाँ काम गर्नेछ, तर एक समयको लागि मात्र। कति समय काम गर्नेछ भने मात्र 90 दिन। तपाईँको जो पहिला के हुन्थ्यो भने जो व्यक्ति ड्राइभिङ भिसामा आउँछ कतिपय कम्पनीहरूले लाइसेन्सको लागि प्रोसेस गर्थ्यो र ड्राइभरलाई रुममा राख्थ्यो हैन। तर कतिपय कम्पनीले चाहिँ अब रुममा राख्ने त प्रावधान हो, तर कतिपय कम्पनीले म मिलाउँछु म तरतिब गर्छु भनेर ड्राइभिङको लागि छोड्ने भएको हुनाले धेरै साथीहरूको अब फाइनहरू स्पेसली आउँछ। कतिपयको त नआउनु पनि सक्छ, तर कतिपयको आउँछ। त्यसले गर्दाखेरि आफूले तिर्नुपर्ने हुन्छ, त्यो समस्या रहन्छ। तर अब त्यो समस्यादेखि चाहिँ मुक्ति पाइने भएको छ। अब तपाईँको जो नेपालको लाइसेन्स छ, यदि तपाईँले हेभी ड्राइभरको लाइसेन्स छ त्यो तपाईँले ठुलो गाडी चलाउन सक्नुहुन्छ। यदि तपाईँको सानो गाडीको लाइसेन्स छ सानो गाडीको लागि तपाईँले चलाउन सक्नुहुन्छ 90 दिनको लागि। 90 दिनपछि चाहिँ फेरि तपाईँले लाइसेन्स नै बनाउनु पर्ने हुन्छ। यदि लाइसेन्स नबनाएको खण्डमा त्यो लाइसेन्सले काम गर्ने छैन। तर त्यसको लागि तपाईँले अरबिकमा अनुवाद गर्नुपर्ने हुन्छ। अब यहाँनिर मैले त्यो न्युज राखिदिइरहेको छु किनकि तपाईँहरूले सजिलैसँग आफ्नो मुदिरलाई देखाउन सक्नुहोला भनेर यो जो राइट साइडमा मैले राखिदिएको छु। तपाईँले यो स्क्रिनसट गरेर राख्नुहोस् र तपाईँको कपिललाई यो देखाइदिनु भने उसले बुझिहाल्छ। त्यसपछि तपाईँको त्यो लाइसेन्सले सजिलैसँग 90 दिनसम्म काम गर्न सक्नुहुन्छ। अब यदि तपाईँको कम्पनीले बुझ्यो भने त ठिक छ, यदि बुझ्दैन भने त्यहाँ कुनै पुरानो साथीहरू पनि आउन सक्नुहुन्छ या जो जानेको साथीहरूलाई त्यो मेसेज देखाउन सक्नुहुन्छ र त्यो अनुसार तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। यो एकदमै खुसीको खबर पनि हो एक हिसाबले भन्ने हो भने, किनकि धेरै साथीहरूले हिजोको दिनमा दुःख पाउनुहुन्थ्यो। फेरि त्यो नेपालको लाइसेन्सले या इन्डियाको लाइसेन्स या कुनै पनि कन्ट्रीदेखि आउँदै हुनुहुन्छ त्यो लाइसेन्सले लाइफ टाइम काम गर्नेछ होइन है, त्यो ध्यान दिनु होला। मात्र 90 दिन काम गर्छ। जो ट्रायल टाइमिङ रहन्छ तपाईँको नेपालदेखि आइसकेपछि या कुनै पनि कन्ट्रीदेखि आइसकेपछि साउदी अरेबियामा मात्र 90 दिनको ट्रायल टाइमिङ हुन्छ। त्यो अवधिभित्र यो लाइसेन्सले काम गर्नेछ। अब भोलिको दिनमा अलि धेरै गर्ने भयो, त्यो रुल्स चेन्ज भयो भने त म जानकारी दिनेछु। अहिलेलाई यो नै हो, तपाईँले न्युज पनि देखिरहनु भएको छ। आशा गर्छु यो भिडियोले हजुरहरूलाई हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने च्यानलमा जोडिनु होला, किनकि धेरै व्यक्तिहरू हुनुभयो भने मात्र मलाई अरू भिडियोहरू बनाउनु ऊर्जा मिल्छ। जस्तै तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, तपाईँको सेलरी धेरै आयो भने तपाईँलाई काम गर्न मन लाग्छ, ऊर्जा मिल्छ। त्यस्तै नै हो। अब मेरो सब्सक्राइबरहरू बढ्यो, मेरो फलोवर्सहरू बढ्यो भने मलाई भिडियो बनाउन राम्रो लाग्छ, किनकि अब मैले भिडियो बनाएँ त्यसमा भ्युजै गएन, व्यक्ति समस्या नै पुगेन भने त्यो भिडियो बनाउनुको अर्थ पनि रहँदैन। त्यो भएर मैले यो रिक्वेस्ट गरिरहेको छु, किनकि तपाईँलाई त्यति फरक पर्दैन तर मलाई धेरै फरक पर्छ। यदि तपाईँले हेर्दै हुनुहुन्छ, गर्नुभएको छैन भने च्यानलमा जोडिनु होला। र यदि तपाईँले युट्युबदेखि हेर्दै हुनुहुन्छ भने विशेष गरी लाइक गरिदिनु होला। अब तपाईँले लाइक गर्नुभयो भने यो युट्युबको अल्गोरिदमले धेरै व्यक्ति समक्ष पुर्याउँछ र अरू साथीहरूलाई पनि हेल्प मिल्छ, किनकि जो नयाँ साथीहरू हुनुहुन्छ उहाँलाई कति समस्या हुन्छ त्यो जो आएको साथीहरूलाई मात्र थाहा हुन्छ, अरूलाई त थाहा हुँदैन। जसको कम्पनी राम्रो हुन्छ उसलाई थाहा हुने कुरा भएन, तर जसको कम्पनी झुर हुन्छ उसलाई थाहा हुन्छ। जब फाइन पर्छ, एउटा कमाउन आएको व्यक्तिको फाइन परिसकेपछि त्यो तिर्नुको पीडा उसलाई नै थाहा हुन्छ। अब त्यो तपाईँले पनि बुझ्न सक्नुहुन्छ। यदि तपाईँ हेर्दै हुनुहुन्छ तपाईँलाई फाइन परेको छ नयाँ आएको समयमा भने तपाईँले कमेन्ट पनि गर्नुहोला, किनकि त्यस्तो धेरै साथीहरूले मलाई कल गर्नुहुन्छ। अब मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु, यो च्यानल पनि तपाईँले देख्न सक्नुहुन्छ, किनकि मेरो भिडियोले केही साथीहरूलाई हेल्प मिलोस् त्यति मात्र मेरो चाहना हो। अहिले यति नै, हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।